नमस्कार नमस्कार, म दिपेन्द्र सुमाली। हेर्नुहोला, तपाईँहरू देख्दै हुनुहुन्छ सानो सानो चल्ला। यो चल्ला चाहिँ बट्टाइको चल्ला हो। 100वटा चल्ला लिएर पालेको, आज लिएको चल्ला हो। एक दिन हिजो निक्लेको चल्ला हो, अनि आज लिएर पाल्दैछु। पानी खाँदैछ। बट्टाइको लागि चाहिँ, चल्लाको लागि चाहिँ पानी दिनको लागि अब भाँडाहरूमा दिँदाखेरि डुबेर मर्ने सम्भावना हुन्छ, त्यो सानो सानो हुन्छ। अनि त्यही भएर यसरी बाउलमा ढुङ्गा भरेर पानी हालिदिनुपर्छ। थोरै थोरै पानी खान्छ यसरी, अनि जहाँ जहाँ पानी आउँछ त्यहीँ त्यहीँ खान्छ, यसरी बानी हुन्छ। तपाईँहरू पनि बट्टाइहरू पाल्नुहुन्छ भने बच्चालाई चाहिँ पानी डाइरेक्ट भाँडामा नदिएर यसरी ढुङ्गाहरू, सफा ढुङ्गाहरू हालेर अनि त्यो सफा ढुङ्गामाथिमा त्यो सफा ढुङ्गाहरू चाहिँ यस्तो बाउलमा हालेर अनि त्यसमाथि पानी हालेर दिनुपर्छ। यो तरिकाले दियो भने मर्दैन। बट्टाइको चल्ला चाहिँ पानी चिसो भयो भने तल भाँडामा मुनि मुनि यस्तो मुनि चिसो भयो भने मर्ने सम्भावना एकदम बढी हुन्छ। त्यही भएको कारणले यस्तो गर्नुपर्छ। अनि बट्टाइको चल्लालाई जाडोबाट चिसोबाट बचाउनको लागि चाहिँ एकदमै राम्रो तरिकाले चिसोबाट बचाउनुपर्छ। यिनीहरूको बच्चाहरू सानो सानो हुन्छ, चिसोले मरिजाने सम्भावना हुन्छ र यिनीहरूलाई चाहिँ तापक्रमको लागि चाहिँ एकदमै राम्रो तरिकाले मेन्टेन गर्नुपर्छ। तापक्रमको लागि चाहिँ हेर्नु होला, यहाँ बत्ती बलेको छ, मैले बालेको छ यसरी। यो बत्ती यसरी बनाइएको छ। यो कार्टुन हो होइन, कार्टुनमा हालेको छु। 100वटा चल्ला छ यहाँ। अनि यो बत्ती यहाँ यसरी दिनभरि रातभरि यत्तिकै बत्ती बलेको बलेको गऱ्यो भने त यो कार्टुन तत्तेर चल्लाहरू मर्ने सम्भावना एकदमै बढी, तापक्रम भएर मर्ने सम्भावना हुन्छ। त्यही भएको कारणले तापक्रम मेन्टेनको लागि यहाँनिर हेर्नु होला, यो चाहिँ तापक्रम मेन्टेन गर्ने हो। हेर्नु होला, यो 32 छ अहिले होइन। अब यो यस्तो गरेर पुरै तानेर बन्द गरियो भने 38 पुगेपछि, 38 डिग्री पुगेपछि अटोमेटिक बत्ती बन्द हुन्छ। 38 डिग्रीभन्दा माथि पुग्नु साथै अटो बन्द हुन्छ यो चाहिँ। अनि 38 भन्दा तल 37 पुग्नु साथै फेरि अन हुन्छ। अनि त्यही भएर यसले मेन्टेन गर्छ। 38 र 37 38को बिचमा मेन्टेन गर्नको लागि यो थर्मोसेट लिएको हो। यसले चाहिँ तापक्रमको मेन्टेन गर्छ। यहाँनिर यसको सेन्सर हुन्छ, यो हेर्नु होला, यो सेन्सरले चाहिँ त्यसको काम गर्छ, मेन्टेनको काम गर्छ। यिनीहरूले पानी धेरै खान्छ, पानी हाले हाले गर्नुपर्छ। अनि यिनीहरूलाई दाना चाहिँ के दिने भनेर सोच्नु होला। यिनीहरूलाई दाना चाहिँ हामीले ब्रोइलरको दाना, कुखुराकै दाना दिने हो। सानो सानो सुरुमा 0 नम्बरको दाना दिने हो। अनि पानी खोज्दैछ, पानी खान्छ यसरी। यिनीहरूलाई लगभग एक हप्ता 10-12 दिन चाहिँ यही तरिकाले पाल्नुपर्छ। कार्टुनमा हेर्नु होला, कार्टुनमा हालेर पाल्नुपर्छ। अनि अलिक ठुलो भइसकेपछि चाहिँ बाहिर लगेर खोरभित्र हाल्नुपर्छ। बट्टाइ चाहिँ अहिले नयाँ नयाँ भर्खर भर्खर नेपालमा पालिँदैछ। पाल्नु पहिलादेखि नै पालेको, अलि अलिक राम्रो तरिकाले व्यावसायिक रूपमा चाहिँ नेपालमा भर्खर भर्खर गरिँदैछ यो बट्टाई पालन चाहिँ। बट्टाइको मासु एकदमै रोग, हरेक विभिन्न रोगहरूलाई निको पार्ने सम्भावना छ भन्ने कुरा मैले पनि सुनेको छु। अनि जुन यो धम्की लगायत अरू के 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 रोगहरूलाई, अनि यसको मासु सँगसँगै यसको अन्डा चाहिँ एकदमै राम्रो। बट्टाइको अन्डा चाहिँ सानो सानो बच्चाहरूलाई नियमित खुवाइयो भने हरेक रोगबाट छुटकारा पाउनुको साथै अनि नियमित यसको बट्टाइको अन्डा खाँदाखेरि हाइट बढ्ने काम, अनि अरू विभिन्न रोगहरू, अनि धम्कीहरू रोग नलाग्ने लगायत अरू के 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 धेरै छ। त्यसको बारे त्यति धेरै ज्ञान त छैन, तर मैले सुनेअनुसार एकदमै धेरै राम्रो हुन्छ भन्ने सुनेको छु। हरेक बच्चाहरूलाई एउटा अन्डा दिनको खुवाउनु सक्यो भने एकदमै राम्रो हुन्छ अरे भन्ने सुनेको छु मैले। मैले पनि यो पहिलोचोटि पालेको हो, मेरो पहिलोचोटि अनुभव हो।
अब कस्तो हुन्छ हेरौँ, यही तरिकाले पालेको छु। अब यो लगभग एक हप्तापछि म अर्को ठाउँमा सार्छु। यो चाहिँ आज पहिलो दिन भएको कारणले तापक्रमको लागि एकदम मेन्टेन गरेर हालेको छ। यो तापक्रम टक्क मिलेपछि यो तरिकाले बस्छ यिनीहरू, चुप लाएर बस्छ अनि चर्छ खान्छ होइन। तापक्रम पुगेन भने चाहिँ एक ठाउँमा भएर मर्छ। मेन चाहिँ तापक्रम मिलाउनु पर्छ यसको लागि। त्यो भन्दै बट्टाइको चल्लाको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यसको बारेमा केही अनुभवहरू त्यति नभए पनि आइडियाहरू मैले बुझेको छु अलिअलि अलिअलि। चल्ला यहाँ सुतेको हो कि बिरामी भएछ, त्यो एकदमै धेरै केयर गर्नुपर्छ। तपाईँहरूलाई पनि यस्तो चल्लाहरू चाहिन्छ भने सम्पर्क गर्नुहोला। तर बट्टाइको चल्ला चाहिँ सानोमा पठाउनलाई बाहिर पठाउन गाह्रो हुन्छ, अलिक हुर्केपछि पठाइन्छ। यिनीहरूलाई पानी खोज्दैछ, यिनीहरूलाई चाहिँ यिनीहरूलाई पानी हालिदिनु पर्यो अलिअलि, धेरै भयो क्या। यिनीहरूले पानी पोख्छ, एकदमै ख्याल गर्नुपर्छ, पानी पोख्न दिनु हुँदैन यिनीहरूलाई।